दर्शकवृन्द नमस्कार। एकीकृत समाजवादीमा भाँड भैलो, एकीकृत समाजवादीमा झलनाथ भर्सेस माधव नेपाल। प्रचण्डले राखेको एजेन्डामाथि आजदेखि नेताहरूले धारणा राख्ने, आखिर के के हुँदैछ त माओवादीमा आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। अब मन्त्रीको तलब भत्ता मन्त्री परिषदबाटै निर्धारण गरिने। दर्शकवृन्द, खडेरीग्रस्त धनुषमा रासपा उपसभापति वाग्ले भने तत्काल र दीर्घकालीन समाधान चाहियो। मन्त्री परिषदको पुनर्गठनमा ओलीको सपना चकनाचुर, देउबाले किन मानेनन्, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको पक्षमा बुथमै गएर हस्ताक्षर गर्ने 30 लाखभन्दा बढी, घरमै गरिएको हस्ताक्षर गणना गर्न अझै बाँकी। र दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाटै दिए यस्तो सन्देश, आखिर के दिए त सन्देश, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। रौतहटको बनान रिसोर्टमा आग लागि हुँदा 40 लाख बढीको क्षति। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुली खण्ड अवरुद्ध। र बागलुङका 125 खानेपानी मुहानमा कोलिफर्म फेलाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। नेकपा एकीकृत समाजवादीमा भाँड भैलो। नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक विवाद बाहिर आउन सुरु भएको छ। पार्टीका सामान्य तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इमेज च्यानल पत्रकार जगदीश खरेललाई दिएको अन्तर्वार्तामा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको टिप्पणी गरेपछि विवाद सुरु भएको छ। खनालले भनेका थिए, जति बेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म। एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म। पुष्टि नहुनुको अर्थ गलत गरियो। नेता खनालले एमाले मार्क्सवादी लेनिनवाद मार्गदर्शन दर्शक सिद्धान्त 2062-63 सालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएकाले समाजवादी क्रान्तिमा जानुपर्ने निष्कर्ष जब छोडेर समाजवादी कार्यक्रम वैज्ञानिक समाजवादले लक्ष्य मानेमा एमाले फर्किन समय सकिने बताए। अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीमा पनि आलोचना गर्दै नेता खनालले नेपालसँग आफ्नो सैद्धान्तिक मतभेद अहिले पनि जारी रहेको अन्तर्वार्तामा बताएका छन्। खनालको सो अभिव्यक्तिपछि अध्यक्ष माधव कुमार नेपाल खनालप्रति कडा टिप्पणी गर्दै उनले पार्टी छोडेर जान सक्ने अभिव्यक्ति दिएका छन्। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले खनाललाई राजीनामा दिएर पार्टीबाट बिदा हुन सुझाव दिएका हुन्। खनालले पार्टी नीति विपरीत अभिव्यक्ति दिएकाले पार्टीमा बस्ने नैतिक अधिकार समेत नरहेको नेपालको भनाइरहेको छ। उनले भने, उहाँलाई पार्टीबाट बिदा गरिदिनुपर्छ, यो पार्टीमा बस्ने ठाउँ नै रहेन, नैतिक अधिकारै छैन, अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्ने नेपालको भनाइरहेको छ। यो सँगै दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीमा भाँड भैलो मचिएको छ। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू नथाकेको र नगलेको भन्दै पार्टीका नेता तथा कार्यकर्तालाई पनि कमजोर नहुन सन्देश पठाएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपसभापति डिपी अर्यालले भैरवा कार्यक्रममा रहेका सभापति लामिछाने सन्देश सुनाएका हुन्। सभापति लामिछाने सन्देश उद्धृत गर्दै अर्यालले भने, म थाकेको छैन, म गलेको छैन, म गल्दिनँ, त्यसकारण तपाईँहरू गल्ने छुट छैन। अर्यालले थपी उहाँले जनताको ठुलो अपेक्षा र आशालाई निराशामा परिणत हुन दिन नहुने भन्दै पार्टीलाई एक ढिक्क बनाएर लैजान, सङ्गठन विस्तार गर्न र विदेशमा रहेका शुभचिन्तकहरू अपेक्षालाई सम्बोधन गर्न सुझाव दिएको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना पार्टी सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको दावी गर्दै यसको विरोधमा सुरु गरेको हस्ताक्षर अभियान ठूलो सङ्ख्यामा मानिसहरूले लामिछानेप्रति ऐक्यबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 असोजमा पार्टी स्थापना दिवसको अवसरमा माइतीघर मण्डलमा हस्ताक्षर अभियान सुरु गरेको थियो। अभियान सुरु भएको एक महिना थप एक हप्ता पुग्दै गर्दा पार्टीले देशका विभिन्न स्थानमा स्थापना गरेका हस्ताक्षर सङ्कलन बुथमै गएर रविको पक्षमा ऐक्यबद्धता जनाउनेहरू मात्रै 30 लाखभन्दा बढी भइसकेका छन्। यसबाहेक पार्टीले घर घरमै गएर पनि हस्ताक्षर सङ्कलन गरिरहेको छ। घरबाट ऐक्यबद्धता जनाउनेहरूको सङ्ख्या पनि गणना गर्न बाँकी छ। पार्टीका नेता कार्यकर्ताहरू पार्टी सभापति लामिछानेले पार्टी स्थापना दिवसको अवसरमा जारी गरेको आपत्ति अपिल साथमा लिएर हस्ताक्षर सङ्कलन अभियान खटिएका छन्। अभियानका समिति दीपक बोहराका अनुसार कलाकार, पूर्व न्यायाधीश, पूर्व प्रहरी, विभिन्न दलका नेता, कार्यकर्ता, जनप्रतिनिधि, राजनीतिज्ञ, नागरिक समाजका प्रतिनिधि, ट्याक्सी चालक, क्रियापुत्री, दृष्टिविहीन, अपाङ्ग, युवादेखि वृद्धसम्म सहकारी पीडित र आम नागरिकले अभियानमा सहभागी जनाइरहेका छन्। बोहराका अनुसार 17वटै जिल्लाको वडा र टोल टोलमा अभियान चलाइरहेका छ र हालसम्म 15 लाखभन्दा बढीले हस्ताक्षर गरिसकेका छन्। राजसभाले हस्ताक्षर अभियान सुरुवात 3 महिनासम्म सञ्चालन गर्ने योजना बनाएको थियो, तर आम नागरिकको उत्साहजनक सहभागिता देखेपछि अभियान दसैँ तिहारसम्म लम्ब्याउने तयारी गरिएको छ। यो सँगै दर्शकवृन्द, रविका शुभचिन्तक र समर्थकलाई निकै ठुलो खुसीको खबर आएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक आजदेखि नेताहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राखेको प्रस्तावमाथि आफ्नो धारणा राख्नेछन्। आज बिहान 11 बजेबाट पार्टी कार्यालय फेरिडाँडामा बैठक सुरु हुनेछ। एजेन्डामाथि छलफल गर्नका लागि प्रत्येक सदस्यलाई 10 देखि 15 मिनटको समय छुट्याइएको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिनुभएको छ। उनका अनुसार छलफल र बहसको आधार समय लम्बिन पनि सक्नेछ। स्थायी समिति बैठक यति दिनमा सक्ने भनेर कुनै सीमा तोकिएको छैन। अध्यक्षले एजेन्डामा पेश गरेपछि छलफलका लागि प्रत्येक सदस्यलाई 10 देखि 15 मिनट समय निर्धारण गरिएको छ। बैठकमा कतिजनाले बहस गर्छन् त्यसले समय निर्धारण गर्छ। अहिले नै कसैलाई स्पष्टीकरण सोध्ने अन्तर्विरोधको हल निकाल्ने भन्दा पनि सबैले विचार र मत सुनिसकेपछि मात्रै के गर्ने भनेर एउटा निष्कर्ष पुग्न सकिन्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, पछिल्लो समय अध्यक्ष प्रचण्ड उपमहासचिव जनार्दन शर्माबीच देखिएको अन्तर्विरोध सार्वजनिक रूपमै छताछुल्ल भएको छ। अन्तर्विरोधबीच शुक्रबारबाट सुरु भएको स्थायी समिति बैठकले निकै चासोका साथ हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको तलब भत्ता लगायत सुविधाको विषयमा अब मन्त्री परिषदले निर्णय गर्ने भएको छ। अहिलेसम्म प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीको तलब भत्ता लगायत सुविधा मन्त्रीहरू पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2049 अनुसार तोकिने गरेको अब यो सबै मन्त्री परिषदले निर्णय गर्ने भएको हो। सरकारले केही नेपाल ऐन संशोधन मार्फत मन्त्रीहरू पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2049 केही व्यवस्था परिमार्जन गरेको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन राजपत्रमा प्रकाशित भइसकेको छ। मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2049 को दफा 3 मा प्रधानमन्त्री तथा मन्त्रीको तलब भत्ता र सेवा सुविधा तोकिएको छ। राजपत्रमा प्रकाशित सूचना दफा 3 मा अब नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिम पारिश्रमिक मन्त्रीहरूले पाउने छन्। यो दफामा राखिएको व्यवस्था अनुसार अब मन्त्री परिषद निर्णय गरी प्रधानमन्त्री, उप प्रधानमन्त्री, राज्य मन्त्री, मन्त्री र सहायक मन्त्रीको तलब भत्ता तथा सेवा सुविधा तोक्नेछ। उक्त दफामा अहिले प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीको तलब भत्ता सेवा सुविधा तोकिएको छैन। अब यसबारे मन्त्री परिषदले निर्णय गर्नेछ। उक्त ऐनको दफा 7 मा भएको प्रधानमन्त्री तथा मन्त्रीहरूले पाउने दैनिक भ्रमण भत्ताको व्यवस्था पनि परिमार्जन गरिएको छ। दफा 7 मा लेखिएको छ, मन्त्रीहरूले सरकारी कामको सिलसिलामा नेपालभित्र वा नेपाल बाहिर भ्रमण गर्दा भ्रमण भत्ता सम्बन्धी प्रचलित कानुनमा निर्धारण बमोजिमको दैनिक भ्रमण भत्ता दिइनेछ। पछिल्लो पटक मन्त्री परिषदले 2070 साल माघमा कार्य सञ्चालनमा निर्देशिका 2017 मा परिमार्जन गरी प्रधानमन्त्री तथा मन्त्रीको तलब सेवा सुविधा पुनरावलोकन गरेको थियो। तर अब मन्त्री परिषदले आफै निर्णय गरी मन्त्रीहरूको तलब सुविधा तोक्ने छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले मधेसमा देखिएको खडेरी र सुक्खापनको दीर्घकालीन समाधानका लागि सुनकोशी मरिन बहुउद्देश्य सिँचाइ आयोजनालाई द्रुत गतिमा अघि बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्। पार्टीका प्रवक्ता मनिष झासँगै धनुषाको हंसपुर नगरपालिका स्थित सुक्खाग्रस्त खेतको अवलोकन गर्दै उनले यस्तो बताएका हुन्। खडेरीका कारण धानको बिउ सुक्दै गएको र खेत बाँझिरहेको दृश्य देखाउँदै डाक्टर वाग्लेले भने, यहाँ ल ल धान फल्ने ठाउँमा अहिले बिउहरू सुक्दै गएको छ, लामो समयदेखि सुक्खा छ। उनले मधेसको यो सङ्कट समाधानका लागि तत्काल 500वटा डिप बोरिङ गर्ने वा क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराउने जस्ता अल्पकालीन उपायमाथि बहस भइरहे पनि दिगो समाधानको विकल्प खोज्नु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता बागलुङमा वर्षेनी खानेपानीको मुहानमा दिशामा पाइने जीवाणु कोलिफर्म भेटिएको छ। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका जिल्ला 10वटै पालिकामा 341 मुहानको पानी परीक्षण गर्दा 125 मुहानमा कोलिफर्म फेला परेको हो। जिल्ला सबैभन्दा बढी जैमिन नगरपालिका मुहानमा कोलिफर्म फेला परेको छ। यस पालिकामा 106 मुहानमा परीक्षण गर्दा 42 मुहानमा कोलिफर्म भेटिएको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका ल्याब टेक्निसियन दिल्ली आचार्यले जानकारी दिएका छन्। उनका अनुसार गलकोट नगरपालिकामा 91 स्थानमा परीक्षण गरेकोमा 40 मुहान कोलिफर्म फेला परेको छ। बागलुङ नगरपालिका 24वटा मुहान परीक्षण गर्दा 4, काठे खोला गाउँपालिका 47वटा मुहान परीक्षण गर्दा 27, बडीगाउँ गाउँपालिकामा 68 स्थान परीक्षण गर्दा 10वटा मुहानमा कोलिफर्म फेला परेको आचार्यले जानकारी दिएका छन्। ढोरपाटन नगरपालिका 5वटा गर्दा कुनै पनि मुहानमा कोलिफर्म नदेखेको उनको भनाइ छ। निसी खोला, तमान खोला, तारा खोला र बरेङ गाउँपालिकामा भने मुहान परीक्षण नगरिएको आचार्यले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्यपहाडी लोकमार्ग अन्तर्गत सिन्धुली खण्ड आज बिहानदेखि अवरुद्ध भएको छ। सडकमा पहिरो र लेदो थुप्रिएपछि लोकमार्ग अवरुद्ध भएको हो। गुलानजोर गाउँपालिका 6 अकरे भिरमा लेदोको कारण लोकमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीको प्रहरी नायब उपरीक्षक सूर्य प्रकाश सुवेदीले जानकारी दिनुभएको छ। उनका अनुसार लोकमार्गमा सडक खण्डमा राति परेको अविरल वर्षाका कारण ओखलढुङ्गाबाट काठमाडौँतर्फ जाँदै गरेको 11वटा भैँसी लोड गरिएको ना 7 ख 7890 नम्बरको 6 चक्के ट्रक हिलो माटो लेदोमा फसेको र ट्रक निकाल्ने पहल भइरहेको छ। लोकमार्गमा विभिन्न स्थानमा गरी 3वटा ट्रक होल्ड गरिएको छ। गुलानजोर गाउँपालिका 6 कै बलेनी स्थित मध्यपहाडी लोकमार्गमा सडकमाथिबाट पहिरो खसेर बाटो अवरुद्ध भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। रौतहटको ईशानाथ नगरपालिका सञ्चालित बनाना रिसोर्टमा आगलागी हुँदा 40 लाख रुपियाँभन्दा बढीको सरसामान जलेर खरानी भएको छ। ईशानाथ नगरपालिका वडा नम्बर 2 मा सञ्चालित बनाना रिसोर्ट केराबारीमा शनिबार बिहान करिब 3:40 बजेको समयमा अचानक भएको आगलागीका कारण उक्त परियोजनामा क्षति भएको सञ्चालक राकेश गुप्ताले बताएका छन्। नेपाल सरकार श्री जौहारीमाई कृषि तथा सहकारी संस्था संयुक्त लगानीमा सञ्चालनमा रहेको उक्त रिसोर्टमा भएको आगलागीका कारण कृषिमा प्रयोग हुने मेसिन, खाद्यान्न, फर्निचर, फ्रिज, लत्ता कपडा एवं भौतिक संरचना जलेर खरानी भएको सञ्चालक गुप्ताले बताएका छन्। रिसोर्टमा आगलागी भएपछि आगो नियन्त्रणका लागि स्थानीय सशस्त्र र नेपाल प्रहरीको संयुक्त प्रयासमा आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आगलागीको मुख्य कारण खुल्न सकेको छैन। बिजुली सर्किटबाट आगो लागेको प्राथमिक अनुमान गरिए पनि प्रहरीले ग्रहण रूपमा घटनाको अनुसन्धान भइरहेको जनाएको छ।